याङ्गो एपको आइडी कसरी खोल्ने? तपाईले पठाओ इनड्राइभ भन्दा एकदमै सस्तोमा याङ्गो एपमा राइड बुक गर्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा याङ्गो एपको आइडी कसरी बनाउने, यसमा राइड बुक कसरी गर्ने सबै कुरा तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर सबै कुरा सिक्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। याङ्गो एपको आइडी खोल्नको लागि र राइड बुक गर्नको लागि तपाईले प्ले स्टोर एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले सर्चमा याङ्गो लेख्नुहोला, YANGO लेखेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईको अगाडि यो एप्लिकेसन आउँछ। मैले यो एप्लिकेसनलाई अलरेडी इन्स्टल गरेको छु, त्यसै भएर यहाँनिर ओपन देखाइरहेको छ। तपाईले इन्स्टल गरेर जस्ट यसलाई ओपन गरिदिनु होला। पहिलो पटक ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ, सेटिङ अफ the app भनेको छ। यहाँनिर एकछिन वेट गर्नुहोला। त्यसपछि फेरि अर्को इन्टरफेस आउँछ। तलपट्टि तपाईले कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि व्हाइल युजिङ the app भनेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिनको लागि सर्च हुन्छ, तपाईले वेट गर्नुहोला। त्यसपछि फेरि यस्तो इन्टरफेस आउँछ। अब तपाईले यो क्यान्सलको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि माथिपट्टि इन्टर your phone number भनेको छ। अब तपाईले जुन नम्बरबाट याङ्गो एप खोल्न चाहनुहुन्छ यानि याङ्गो एपको आइडी बनाउन चाहनुहुन्छ त्यो नम्बर यहाँनिर तपाईले राख्नुहोला। जस्तै कि यहाँनिर मैले आफ्नो नम्बर राख्छु। नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईले भर्खर जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा 6 डिजिटको कोड आउँछ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब यो कोड यहाँनिर मैले राख्छु। कोड राख्नुभयो भने आफै भेरिफाई हुन्छ, जस्तै कि तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ। भेरिफाई भइसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले कन्टिन्यूमा पनि क्लिक गर्न सक्नुहुन्छ र नोट नाउमा पनि क्लिक गर्न सक्नुहुन्छ। मैले नोट नाउमा क्लिक गर्छु। क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस आउँछ। अब तपाईले यहाँनिर एलाउमा टच गर्नुहोला। टच गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ याङ्गो एपको आइडी खोलिसकेको छ, यानि याङ्गो एपको आइडी बनिसकेको छ। अब यसमा राइड बुक कसरी गर्ने त्यो सिकाउँ। त्यसको लागि तपाईले वेयर टुको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि पिकअपको तलपट्टि वेयर फ्रम रहेको छ। तपाईले जुन ठाउँमा अहिले हुनुहुन्छ त्यो ठाउँको नाम तपाईहरूले यसमा राख्नुहोला। जस्तै कि यहाँनिर मैले ललितपुर मात्र लेख्यो भने ललितपुर इन्जिनियरिङ कलेज आइसकेको छ। म यो सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि डेस्टिनेसन वेयर टु रहेको छ। तपाईले जुन ठाउँमा जान चाहनुहुन्छ त्यो ठाउँको नाम तपाईहरूले यसमा राख्नुहोला। जस्तै कि यहाँनिर मैले कोटेश्वर मात्र लेख्यो भने देख्न सक्नुहुन्छ कोटेश्वर पुलिस स्टेसन आइसकेको छ। म यो सेलेक्ट गर्छु। यसरी नै तपाईहरूले सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्नुभयो भने तपाईलाई आफै यो इन्टरफेसमा पुर्याइदिन्छ। त्यसपछि तपाईको अगाडि पेमेन्ट मेथडको अप्सन आउँछ। अब तपाईले पैसा क्यास तिर्न चाहनुहुन्छ कि अनलाइनबाट पे गर्न चाहनुहुन्छ यहाँनिर तपाईले सेलेक्ट गर्नुहोला। म क्यास तिर्छु, त्यही भएर क्यासको साइडमा सर्कलको अप्सन देख्नुहुन्छ, यसमा टिक गर्छु। टिक गरिसकेपछि तलपट्टि डनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरूले यहाँनिर माइसेल्फमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब तपाईले बाइक बुक गर्न चाहनुहुन्छ कि ट्याक्सी बुक गर्न चाहनुहुन्छ यहाँनिर तपाईले सेलेक्ट गर्नुहोला। यदि तपाईले बाइकबाट जानुभयो भने 45 रुपियाँ लाग्छ र तपाईले ट्याक्सीबाट जानुभयो भने 233 रुपियाँ लाग्छ। र ट्याक्सीमा अझै तपाईलाई राम्रो सुविधा दियो भने 263 रुपियाँ तिर्नुपर्छ। मैले बाइकबाट जान्छु, त्यही भएर यहाँनिर मैले बाइक सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि रिक्वेस्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि एउटा अर्को पेज खुल्छ। अब तपाईहरूले साथीहरू यहाँनिर तपाईले केही नगर्नुहोला, 10-15 सेकेन्ड जति वेट गर्नुहोला। याङ्गोले राइडरहरू खोजिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ याङ्गोले राइडर खोजिसकेको छ र देख्न सक्नुहुन्छ राइडरको फोटो र नाम पनि देखाइरहेको छ र तपाईलाई एकछिनमा कल पनि राइडरले गरिदिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कल पनि आइसकेको छ। तपाईले कल रिसिभ गरेर उहाँसँग तपाईले थप कुरा गर्न सक्नुहुन्छ, कुन ठाउँबाट तपाईलाई कुन ठाउँमा जानु छ त्यो क्लियर रूपमा तपाईले कुरा गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईहरूले याङ्गो एपको आइडी बनाउनुहोला र यसमा राइड बुक गर्नुहोला।